नमस्कार, म मिन कुमार अर्याल, वरिष्ठ मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज म यहाँहरूलाई असार १२, १३ र १४ गतेको मौसम सम्बन्धी जानकारी दिन आएको छु। अब 3 दिनको मौसमको कुरा गरौँ। असार १२ गते राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ र देशको बाँकी भूभागमा मेघगर्जन सहितको हल्कादेखि मध्यम खालको वर्षा हुने देखिएको छ। त्यसैगरी असार १३ गते दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र कोशी र बागमती प्रदेशको पहाडी भूभागमा भारी वर्षा हुने सम्भावना रहेको छ र देशको बाँकी भूभागमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना देखिएको छ। १३ गते रातिको कुरा गर्नुपर्दा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ र बाँकी भूभागहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको छ। र अन्तमा असार १४ गतेको कुरा गर्नुपर्दा सबै प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने देखिएको छ। अहिले हरेक दिन पानी परिरहेकोले बाढी, पहिरो र चट्याङको जोखिम बढेको छ। त्यसैले यसबाट जोगिन आवश्यक सतर्कता अपनाउनु होला।